र अहिलेको अवस्था पनि के हो भने यदि उहाँहरू साँच्चै नै वैकल्पिक शक्तिको खोजीमा, राष्ट्र निर्माणको खोजीमा, राष्ट्रलाई जोगाउने खोजीमा आउनुभएको हो भने र त्यो जनमतको कदर गर्ने मान्छेहरू उहाँहरू हुनुहुन्छ भने आफूलाई लागेको आरोपहरूलाई सफाई कानुन बमोजिम दिन लगाएर मैले गल्ती गरेको छु भनेर पनि यदि गल्ती गरेको अनुभूत हुन्छ भने उहाँहरूले त्यो जनमतप्रति जुन जनलहर उठेको थियो नि, एउटा वैकल्पिक लहरको रूपमा मैले त्यसरी बुझेको थिएँ, उहाँहरू त्यो मतप्रति उपराष्ट्रपति तथा गृहमन्त्री रवि लामिछानेज्यूले इमान्दारिताको साथ मैले यहाँनिर यसरी गल्ती गरेको रहेछु, त्यो कारण छ म बताइहाल्छु भनेर उहाँले माफी माग्नुपर्ने मैले व्यक्तिगत रूपमा देख्छु। तीमा रहेका ठुला दल भन्नेहरू यिनीहरूबाट सम्भव छ वा छैन, यिनीहरूबाट सम्भव छैन, यिनीहरूबाट नै खतरा छ भनिएको अवस्थामा जसले खतराको अनुभूत गरेको छ र खतरा छ यसको।